सुख दुखको यात्रा, यो हो जीवन संघर्ष।
दर्शकवृन्द, हामीसँग शान्तिनगर 2 राति पोखरी निवासी 95 वर्षीय हजुरबुवा र 81 वर्षीय हजुरआमालाई हामीले सँगै यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। बुवा आमा नमस्ते, सन्चै हुनुहुन्छ नि?
सन्चै छ, म सन्चै छ, मेरो सन्चै भन्नुपर्छ।
अनि दिनहरू कसरी बिताइरहनु भएको छ?
दिनहरू यस्तै छ, यसै दुःखसँग काम गर्यो, बनायो, खायो,
आजसम्म हजुर बुढाबुढी हुनुहुन्छ है, अनि सँगै दुःख सुख गरेर आज यहाँसम्म आउनुभयो, अनि एकदमै खुसी लागेको छ हजुरलाई होइन?
हजुर।
अनि एकदमै खुसी भएको पल चाहिँ कुन हो भनिदिनुहोस् त।
पहिला पहिला कस्तो घाँस काट्यो लेकमा, धेरै धेरै बुढाबुढी कसेर घाँस काटेर भैँसी पाल्यौँ, अनि मही पार्ने, दही जमाउने, भैँसी दुहुने, बाख्रा पाल्यौँ। अहिले अब हाम्रो ताकबाग बस्यो, लेकबाट केटाकेटी पढाउनुलाई यहाँ झऱ्यौँ हामी, हाम्रो घर माथि लेकमा छ। अनि यति बसेका छौँ, दिन काटेका छौँ, दिन काट्नु छ नानी, अब के गर्नु छ यहाँ बस्यौँ, यही हो बनाउने खाने बाँच्ने दिन काट्ने।
ए, अनि हजुरहरू बुढाबुढी तीर्थ जानु भएको छ घुम्न?
म तीर्थ गएन, बुढा जानुभयो, म गएन,
ए, हजुर जानु भएन है। अब हजुरलाई जानु मन छ?
सक्दैन,
सक्दैन, जानु मन पनि छैन।
छैन, सक्दैन म। अब
अब के भइदिए जस्तो हुन्थ्यो लाग्छ आमा?
व्यवहार अब के भइदियो जस्तो लाग्छ मलाई भनेपछि यो घरमा अझ केटाकेटीहरू अनारी छन्, अनि केटाकेटी एउटा खाना पकाउने मान्छे भइदिएपछि मलाई खाना पकाउने भाँडा बिर्याउन नसक्ने भइसकेको छ। केटाहरू अनारी छ, एउटा 19 वर्षको छ, एउटा 17 वर्षको छ नातिहरू।
नातिहरू हजुर,
तिनीहरूले भर्खर बिहा गरेर भन्नु परेन, मनमा पिर त्यही नै छ मलाई, अरू केही छैन। उनको देख्न पाए राम्रो हुन्थ्यो कि
अब चाहिँ नातिहरूको सजिलो भएपछि राम्रो हुन्थ्यो भन्नु मन छ।
राम्रो हुन्थ्यो। यही नातिहरू सबै व्यवहार राम्रो भएपछि गोठबारी मर्न पाए हुन्थ्यो, 10 वर्ष बाँच्न पाए हुन्थ्यो भन्ने छ। बाँचिन्न 10 वर्ष रोगी छु नानी, म दम छ मलाई,
बाँचिन्छ बाँचिन्छ, किन नबाँचेला आमा? रोग छ है, औषधि खानुहुन्छ?
दमको दबाई खाइरहेको छु, प्रेसर छ, दम छ, खान्छु, यो कोखो दुखी हुन्छ, धेरै सन्चो छैन मलाई।
प्रेसरको पनि दबाई खानुहुन्छ? हजुर,
त्यही के चिन्ता मलाई यही नै छ केटाहरूको सबभन्दा
मैले पनि
नातिहरूको चिन्ता।
नातिहरूको चिन्ता मलाई त्यही चिन्ता
ग्यास टिकेर
अनि
छ।
गहनाले गर्दाखेरि कमजोर बनायो धेरै।
बचपनका हजुरहरूको साथीहरूको याद छ?
बचपनमा साथीहरू छ, गइगयो मेरा दिदी जानुभयो, अरू दिदी जानुभयो, मेरा साथीहरू धेरै थिए, मैले सबै सकिएँ, म मात्र छु मेरो साथीहरू
ए, साथीहरू कोही हुनुहुन्न?
छैन। मेरो साथीहरू एउटै छैन साथी त फल्नापट्टि हुनुहुन्छ, मासे पास भन्ने छ, एउटै छ मासे हुनुहुन्छ, बिर्सेँ मैले नाम थाहा पाउनु।
हुनुहुन्छ? अझ हुनुहुन्छ नि साथी? उहाँको नाम? उहाँलाई के भन्न चाहनुहुन्छ भनिदिनु त एकपल्ट, उहाँले पनि हेर्नु भएको छ।
मैले सानीमा भन्छु, आन्टी,
ए, सम्झिनु भएको छ उहाँलाई, माया गर्नुहुन्छ।
आन्टी भन्छु।
अब चाहिँ हजुरलाई धेरै दुःख गरेर यहाँसम्म आउनुभयो, बुढाबुढीले घाँस काटेर गाई भैँसीलाई पालेर है, दुध दुहेर घिउ बनाएर
वनमा गएर गीत गाउने, घाँस काट्ने, एक्लै बर्खा।
वनमा गएर गीत गाउने। अनि बाजेसँग हजुरको भेट कसरी भयो?
एउटै गाउँमा थियौँ, मेरो पनि पहिला बुढा बिते, अनि यहाँको पनि ड्युटी बिते, बिते 2-4 वर्ष बस्यौँ त्यत्तिकै।
ए,
मलाई पनि दुःख भयो, तिमीलाई पनि दुःख भयो भन्ने कुरा भयो, हुन्छ त भनेर गाउँघरमा एकै एउटै गाउँमा
घर परिवारले कुरा गरेर विवाह भयो।
बुढाबुढीसँग बुढाबुढीको कुरा, घर परिवार के कुरा
ए, घर बुढाबुढीले आफै कुरा गरेर अनि घर परिवारबाट भयो
कि त नेरी तरुनी भइया भए अनि लाग हो बुढाबुढी अरूले गर्नु भन्नु, आफू बुढाबुढी मिल्यौँ आयो बिहा भयो।
आफै कुरा अब हो। अनि त्यही त बुवासँग कसरी भेट भयो हजुरको सुरुमा भने?
सुरुमा नजिकै छौँ कि नजिक वनपात सँगै जाने,
अनि विवाह गर्ने कुरा कसरी भयो? हजुरले पनि दुःख पाउनु, मैले पनि दुःख पाएँ भने
दुःख पाएँ, मैले पनि दुःख पाएँ, अनि बुढालाई पनि सँगै बाँचौँ, सँगै खाऊँ, सँगै मरौँ भन्ने हाम्रो कुरा भयो।
अब जीवनसँगै बाँचौँ कुरा भयो। अनि बुवाले पनि हुन्छ भन्नुभयो।
अब केटाकेटी पहिला 39 वर्ष भयो विवाह भएको, 39।
अब सक्यो। अब हामी एकदमै अन्त्यमा छौँ आमा। अब चाहिँ तपाईँको अन्तिम उपाय के छ? अन्तिम इच्छा चाहना, सरी।
अन्तिम इच्छा त के हुँदो र? अन्तिम इच्छा सुक्ख काट्ने, बस्ने, अर्कालाई खाना बनाएर खानिदिने, त्यही हो कि कसले दिन्छ अब हामीलाई। केटाहरू बुहारी लेखमा
बुहारी, हजुरको बुहारी, तपाईँले गीत गाउने कलाकारहरू, गीत गाउने मान्छे, गायकको नाम थाहा छ?
एउटा गीत गाउने कलाकार लीलावती बुढा भन्ने छ एउटा,
लीलावती बुढा। लीलावती बुढाको गीत गाइदिनु त आमा एउटा।
हो।
हजुर,
के हो
गाई कालो साइली गाईको दुध सेतो, खाना मिठो नखाँदा निसाइलो, यो गीत गाउँछन् के। अनि लीलावती बुढा गीत,
पोइको नाम के हो?
खड्कबहादुर बुढा,
लीलावती बुढाको नाम खड्गबहादुर बुढा।
लीलावती बुढा, लीलावती बुढा, कोहीको नाम खड्गबहादुर बुढा।
ए चिन्नु रहेछ त, एकदम मनपर्ने कलाकार हो सल्यान पिमखोला।
पिङखोलाको मनपर्ने तिनीहरू हुन्, सल्याङ पिङखोलाका हुन्। अन्त थाहा पाउन्नौँ हामीले। बाबु आमा कहाँ त्यहाँनिर छोरी गोदर के के होला।
हामी बुवा र आमासँग एउटा सानो गेम खेल्नेछौँ। उहाँहरूले गेममा जितेमा एउटा सानो पुरस्कार, रुटिङ अफ शान्तिनगरले एउटा सानो पुरस्कारको व्यवस्था गरेको छ। आमा हजुरसँग हामी एउटा खेल खेल्छौँ है।
ल
हजुरलाई म दुईवटा क्वेसन सोध्छु, त्यसको सही एन्सर, त्यसको सही जवाब दिनुभएमा हजुरलाई पुरस्कार दिन्छु।
दुईवटा शिष्य दिदी बहिनी ऊ भन्नुहोस्, शास्त्र भन्नु न,
एकैछिन शास्त्र, एउटा शास्त्र भन्छु म गाउँखाने कथामा
मैले पनि भने एउटा
हुन्छ के अरे,
सोध्नु बहिनी सोध्नु।
आमाभन्दा छोरी बोक्सिनी
खुर्सानी हो।
खुर्सानी हो बुवालाई। हरियो ठेकीमा हरियो बिर्को।
भन्नु दही दही हो क्या?
चिटिङ गर्नुभएको छ, सिकाइदिनु भएको छ आमाले।
दही
दही हो हो र होइन होला?
होइन, मुला भन्छन् कोहीले त्यो सही जवाब मुला हो।
यस मुला हो, मुला
के हुन् के हुन्, मेरा बाबा त मर्ने बेला भइसक्यो।
जान्नु भएको छ। अनि एउटा कुरा यति लास्ट भइगयो, सोध्नुहुन्छ र मलाई?
के भन्नु, के भन्ने हो र?
सोध्नुहुन्छ र मलाई क्वेसन?
सोध्नु के भन्ने भन्नु न,
नै सोध्छु भन्नुभएको थियो त अघि।
त्यही त सोध्नु, के भन्नुहुन्छ शास्त्र भन्नु।
अझै अरू भन्ने? ओल्ला घर लरे पल्ला घर सरे के हो आमा?
ढोका हो,
ढोका हो।
ढोका।
आमा त गाउँखाने कथामा एक्सपर्ट हुनुहुँदो रहेछ। आमा बुवाले यो कार्यक्रम अरे यो गेम जितिसक्नु भएको छ। रुटिङ अफ शान्तिनगरले आमा र बुवालाई एउटा सानो चियासँग खाने भनेर एउटा उपहार ल्याइदिएको छ। बुवा आमालाई दिन्छु म
यो पुरस्कार हजुरलाई के दिने?
चियासँग खानु ल। हजुर हामीसँग पर्दैन, हजुर हामीसँग बोल्नुमा यससँग खुसी छौँ।
हजुरलाई के गरौँ? चिया पकाउँ? पर्दैन।
दर्शक, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, अन्त्यमा आइसकेका छौँ। अहिलेसम्म हामीलाई साथ दिएर हजुरबुवा हजुरआमाले चाहिँ आफ्नो अमूल्य समय दिएर हामीसँग कुरा गरिदिनु भयो। उहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र हामी पनि यस कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त नमस्ते।